रे समाचारका साथमा मुना कृषि बजार।
दस दलीय सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडमा सैद्धान्तिक सहमति, भोलि सरकार विस्तार गर्ने तयारी, रासपा तत्काल सरकारमा नजाने। मिटर ब्याज पीडितका समस्या तत्काल समाधान गर्न सरकारलाई सांसदहरूको ध्यानाकर्षण, अविलम्ब कानून बनाउन माग। पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिक निषेध, प्लास्टिकजन्य सामग्री मन्दिर क्षेत्रमा नल्याउन र सफा पशुपति अभियानमा सरिक हुन भक्तजनलाई आग्रह। अमेरिका जाने प्रयासमा रहेका 40 जना आप्रवासीको अध्यागमन हिरासतमा जलेर मृत्यु, घटनाको गम्भीर छानबिन गर्न संयुक्त राष्ट्रसंघको माग। एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल 15औं स्थानमा यथावत, अस्ट्रेलिया वरीयताको शीर्ष स्थानमा रहँदा भारत दोस्रो, न्युजिल्यान्ड तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा। एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड शीर्ष।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाई र तपाईको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल ललितपुर 9801815440। भैँसेपाटी ललितपुर 9801815610। गोल्फुटार काठमाडौँ 9801800299। पोखरा सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म ममिता भण्डारी। अब समाचार विस्तारमा। दस दलीय सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडमा सैद्धान्तिक सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन दलहरूको बैठकले मन्त्रालय बाँडफाँड गरेको बैठकमा सहभागी जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। नेता श्रेष्ठका अनुसार कांग्रेसलाई 8 मन्त्रालय, माओवादीलाई प्रधानमन्त्री सहित 5, नेकपा एकीकृत समाजवादीलाई 2, जसपालाई 2, लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई 1, नागरिक उन्मुक्ति पार्टीलाई 1, आम जनता पार्टीलाई 1, जनमत पार्टीलाई 1, राज्य मन्त्री सहित 1 मन्त्रालय र नेपाल समाजवादी पार्टीलाई 1 मन्त्रालय सहित सहमति जुटेको छ। कुन दललाई कुन मन्त्रालय दिने भन्ने बारे यकिन भइ नसकेको श्रेष्ठले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने विषयमा पनि छलफल नभएको उहाँले बताउनुभयो। भोलि बिहिबार सरकार विस्तार गर्ने र भोलि नै शपथ ग्रहण गराउने तयारी भएको पनि नेता श्रेष्ठले बताउनुभयो। मन्त्रालय बाँडफाँडको टुङ्गो लगाउन आज बालुवाटारमा 2 चरणसम्म वार्ता भएको थियो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। सत्तारूढ दलहरूबीच मन्त्रालय बाँडफाँडको विषयमा किचलो भइरहँदा संचार मन्त्रीले सो दावी गर्नुभयो। आज काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले मन्त्री परिषद विस्तारको गृह कार्य अन्तिम चरणमा पुगेको उल्लेख गर्दै 1-2 दिनभित्रै यसले पूर्णता पाउने बताउनुभयो। मन्त्री शर्माले सरकारले जनतामा केही गर्छ भन्ने भाव जगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सफल हुनु सरकारको सबैभन्दा ठूलो उपलब्धि भएको दावी गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ र सरकार विस्तारको चरणमा हामी छौँ। सरकार विस्तारको गृह कार्य करिब करिब अन्तिम अवस्थामा आएको छ र अब मलाई लाग्छ आज भोलिमै एक दुई दिनमै सरकार विस्तारले पूर्णता पाउनेछ। र अहिले यो बीचमा यहाँहरूले जसरी एउटा आम जनताको आशा अपेक्षामा सरकारप्रतिको एउटा सकारात्मक भावमा जसरी भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति धन्यवाद भन्न चाहन्छु। र अहिले आउँदाखेरिमा यो बीचमा तपाईँहरू के गर्नुभयो, कसो गर्नुभयो भन्ने प्रश्न पनि चारैतिर आम जनताको चासोको विषय पनि छ। सरकार गठन भएको यति समय भयो, सरकारले के कामको सुरुवात गर्यो, कसरी अगाडि बढ्यो भन्ने कुराको आम चासोका बीचमा पनि हामी छौँ। र म यहाँहरूसँग संक्षिप्त रूपमा के भन्न चाहन्छु भने सरकार गठन भइसकेपछि, जब यो सरकार गठन भयो, सरकार गठन भइसकेपछि जनतामा सकारात्मक आशा जुन पलायो र यो सरकारले केही गर्छ भन्ने कुराको जुन भाव दिन सरकारको नेतृत्व सफल भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो, त्यो नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ।
मन्त्री शर्माले संक्रमणकालीन न्याय निरूपणका लागि सरकारले सो सम्बन्धी विधेयकलाई संसदमा ल्याएको र त्यसलाई छिटै पारित गरी कार्यान्वयनमा लैजाने जानकारी दिनुभयो। जनमत पार्टीका अध्यक्ष सीके राउतले बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचन आफ्नो पार्टी सहभागी हुने बताउनु भएको छ। आज माओवादी केन्द्रका नेता शिवचन्द्र प्रसाद कुशवाहालाई पार्टीमा प्रवेश गराउनका लागि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष राउतले आफ्नो पार्टीले कुशवाहालाई उम्मेद्वार बनाउने र उहाँको जित हुने प्रबल सम्भावना रहेको पनि दावी गर्नुभयो। उहाँले मध्य प्रदेशको मुख्यमन्त्री आफ्नो पार्टीलाई दिने सहमति सत्तारूढ गठबन्धनमा भएको उल्लेख गर्दै त्यसलाई बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनसँग जोडेर नहेर्न पनि आग्रह गर्नुभयो।
हामी चाहिँ जति पनि वैकल्पिक शक्ति, नयाँ शक्तिहरू छौँ, तिनीहरू चाहिँ मिलेर अब शिवचन्द्र कुशवाहाजी उहाँ चाहिँ उहाँको परिणाम पनि पछिल्लो निर्वाचनमा पनि झिनो 350 मतले पराजित हुनुभएको थियो। त्यही भएर उहाँको चाहिँ प्रबल जित्ने सम्भावना भइसकेको हुनाले त्यसमा चाहिँ अन्यथा भोट काट्ने काम चाहिँ नगरौँ। यसरी हामी आफैमा लड्दै गयो भने त फेरि ती पुराना शक्तिहरूले नै जित्छन्, अन्याय अत्याचार गरिराख्छन्। त्यही भएर मेरो अनुरोध छ कि वैकल्पिक शक्ति, नयाँ शक्तिहरू जति पनि छन् उहाँहरू चाहिँ अब हाम्रो जनमत पार्टीको एउटा साझा उम्मेदवारलाई नै उहाँहरूले समर्थन गर्नुहोस् र यो निर्वाचनमा सत्यलाई विजय दिलाउनको लागि लाग्नुहोस्। एकदम होइन, यो यसलाई 12-2 सँग के लिनु दिनु छैन। अहिले पनि भएकै सम्झौता अनुसार, भएको समझदारी अनुसार नै मध्य प्रदेशको मुख्यमन्त्री जनमत पार्टीलाई दिनु भन्ने कुरा भएको र त्यो कुरा चाहिँ अहिलेको अब आउने दिनका बैठकहरूमा त्यो कुरामाथि छलफल हुने, त्यसलाई चाहिँ 12-2 सँग हामी जोड्न नै चाहँदैनौँ।
अध्यक्ष राउतले सत्यको पक्षमा लाग्न पनि बारा 2 को उपनिर्वाचनमा आफ्नो पार्टीको उम्मेद्वारलाई जिताउनुको विकल्प छैन भन्नुभयो। जनप्रतिनिधिहरूले मिटर ब्याज पीडितका समस्या तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आज विशेष समयमा बोल्दै सांसदहरूले धेरै गरिब नेपाली मिटर ब्याजीको जंगलमा फसेको भन्दै तत्काल मिटर ब्याजीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभयो। नेपाली कंग्रेसका सांसद श्यामकुमार घिमिरेले मिटर ब्याज पीडितको न्यायका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले तत्काल समस्या समाधानका लागि कानून निर्माण गर्न माग गर्नुभयो। उहाँले सिन्धुलीमा हात्तीको आक्रमणको जोखिम बढेको भन्दै विद्युतीय तारबार गर्न माग गर्नुभयो। उहाँले रासायनिक मलको सधैँको अभावलाई कम गर्न मल वितरणका लागि निजी क्षेत्रको सहयोग लिन सकिने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले मिटर ब्याज पीडितको समस्या तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले हवाई यात्रालाई सुरक्षित बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले हवाई सेवालाई सुरक्षित बनाउन विभिन्न निकायले दिएका सुझावलाई किन कार्यान्वयन नगरेको हो भनी प्रश्न गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीका सांसद रञ्जिता श्रेष्ठले विलम्ब नगरी मिटर ब्याजी विरुद्ध कानून निर्माण गर्न माग गर्नुभयो। उहाँले पीडितलाई न्याय दिलाउन कुनै कन्जुसाई नगर्न आग्रह गर्नुभयो। स्वतन्त्र सांसद योगेश मण्डलले मिटर ब्याजीलाई सरकारले कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले मल बिउ लगायतका किसानका समस्या समाधान गर्न पनि माग गर्नुभयो। उच्च अदालत पाटनले Ratnarajya Lakshmi campus RR, Nepal commerce campus र पाटन संयुक्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियो निर्वाचन गराउने अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश जगदीश घिमिरेको एकल इजलासले तीनवटै रिटमाथि सुनवाई गर्दै विद्यार्थी हकहितका लागि स्थापित सोभियो निर्वाचन यथाशीघ्र गराउन तीनवटै क्याम्पसलाई आदेश दिएको छ। विद्यार्थी हकितलाई दृष्टिगत गर्दा सुविधा सन्तुलनको दृष्टिले यथाशक्य चाँडो गर्न सबै पक्षलाई समावेश गराई समन्वय गरी निर्वाचन हुने मिति तोकी सोभियो निर्वाचन सम्बन्धी बाँकी कारवाही गर्न गराउनु भनी विपक्षका नाममा अन्तरिम आदेश जारी गरिएको आदेशमा भनिएको छ। आदेशमा विद्यार्थी हकितका लागि स्थापित सोभियोको निर्वाचनलाई अनिश्चितकालसम्म स्थगन गर्न मुनासिब नहुने समेत उल्लेख गरिएको छ। आरआर क्याम्पसका विद्यार्थी मदन भण्डारी, कमर्स क्याम्पसका दिवस सापकोटा र पाटन क्याम्पसमा सुरेश जीसीले निर्वाचन गर्न माग राख्दै रिट निवेदन दर्ता गराउनु भएको थियो। ती तीनवटै क्याम्पस सहित उपत्यकाका Amrit science campus, Trichandra campus, Vishwabhasha campus, Ayurveda क्याम्पसमा सबियो निर्वाचन हुन सकेको छैन। पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिक निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोषले आज एक सूचना प्रकाशित गर्दै पशुपति क्षेत्रमा प्लास्टिकका कारण बढेको फोहोर पाएकाले यसलाई निषेध गर्ने निर्णय गरेको छ। कोषले प्लास्टिकजन्य सामग्रीका कारण पवित्र पाशुपत क्षेत्र बढी फोहोरयुक्त देखिएकाले प्लास्टिकजन्य सामग्री यस क्षेत्रमा नल्याउनका साथै स्वच्छ पशुपति सफा पशुपति अभियानमा सफल बनाउन हामी सबै जुटौं भन्ने अनुरोध सहित सूचना प्रकाशित गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हरेक शनिबार पशुपति क्षेत्रमा सरसफाई अभियान चलाइरहेको छ। यो अभियान 3 महिनासम्म निरन्तर चल्नेछ। शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म चल्ने अभियानमा सहभागी हुन समेत कोषले सबैलाई अनुरोध गरेको छ। आज देशभर चैते दशैं पर्व मनाइएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीका दिन नवदुर्गाको पूजा आराधना गरी चैते दशैं मनाइने गरिन्छ। यस दिन शक्तिपीठ एवं देवीका मन्दिरहरूमा पूजा गर्न भक्तजनको घुइँचो लाग्ने गर्छ। वसन्तीय नवरात्रको आठौं दिन धुमधामका साथ देशभर चैते दशैं पर्व मनाउने चलन छ। यो शारदीय नवरात्रिपछिको सबैभन्दा ठूलो दशैं हो। संस्कृतिविदहरूका अनुसार मध्यकालीन नेपालमा 4 किसिमका दशैं धुमधामका साथ मनाउने गरिन्थ्यो। यी दशैंहरूमध्ये अहिले प्रचलनमा शारदीय र वसन्तीय नवरात्र मात्रै छन्। आषाढ शुक्लमा मनाइने ग्रीष्मकालीन नवरात्र र माघ शुक्लमा मनाइने शिशिरकालीन नवरात्र विलुप्त प्राय छन्, तर यी सबै दशैंहरूको आफ्नै विशेषता रहेको छ। चैते दशैंका अवसरमा देवी भागवत तथा चण्डी पाठ गर्ने र शक्तिपीठमा दर्शन गर्न जाने परम्परा छ। नवरात्रमा शक्तिपीठमा पशु बलि सहित पूजा गर्ने विधान छ। काठमाडौँमा गुहेश्वरी, भद्रकाली, शोभा भगवती, नक्साल भगवती, मैतीदेवी र दक्षिणकालीमा साथै काभ्रे पलाञ्चोकमा पलाञ्चोक भगवती, गोर्खामा मनोकामना, बाँकेमा बागेश्वरी, पोखराको प्रसिद्ध धार्मिक स्थल विन्ध्यवासिनी मन्दिर लगायत देशभरका शक्तिपीठमा आज बिहानैदेखि खुइँचो लागेको थियो। पोखराको प्रसिद्ध धार्मिक स्थल विन्ध्यवासिनी मन्दिरमा पूजा आजाका लागि श्रद्धालु भक्तजनहरू बिहानै 4 बजेदेखि लामबद्ध भएका थिए। मन्दिरमा पूजाका लागि नेपाली मात्र नभई छिमेकी मुलुक भारतबाट समेत भक्तजनहरू सहभागी भएको विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिले जनाएको छ। विक्रम बाबा मेलामा आज दर्शनार्थीहरूको भीड लागेको छ। हरेक वर्ष चैते दशैंमा मनाइने विक्रम बाबा मेला एक साता अघिदेखि सुरु भएको हो। भरतपुर महानगरपालिकाको वडा नम्बर 23 का वडाध्यक्ष दीपक दवाडीका अनुसार मेला चैत 23 गतेसम्म सञ्चालन हुनेछ। उहाँका अनुसार यस वर्ष हजारौं भक्तजन विक्रम बाबा मेलामा आएका छन्। राप्ती पुलबाट करिब 2 किलोमिटर र निकुञ्जबाट विक्रम बाबाको दर्शन र पूजापाठ गर्ने गरिन्छ। विक्रम बाबाको पूजा परापूर्वकालदेखि थारू जातिले गर्ने भए पनि पछिल्लो समय सबै समुदायले पूजा गर्न थालेका छन्। सन्तान प्राप्ति र सुख लगायत मनोकांक्षा पूरा हुने विश्वासका साथ विक्रम बाबाको पूजा गर्ने प्रचलन छ। समाचारमा अब विश्रामको पालो।
इतिहास भनेको हाम्रो भविष्यको मार्ग हो। इतिहासका शब्दहरूले हाम्रो आजको गाथा कोरिएको छ, जसलाई हामी चाहेर पनि मेट्न सक्दैनौं। प्रकृतिको सृजनाको चक्र चलिरहनु, मानव सभ्यता हुनु र रहिरहनु सबै सबै इतिहास हुन्। यी इतिहास बिना न सृष्टि चल्दछ, यसलाई मेटेर न मानव मानव रहन्छ, न आजले भविष्यको गन्तव्य भेट्दछ। ज्येष्ठ नागरिक हाम्रो जिउँदा इतिहास हुन्। उहाँहरूको योगदानले नै आज हामी र हाम्रो पुस्ता बाँचिरहेका छौँ। उहाँहरूले बनाएको जगमा हाम्रो आज र भोलि अडिएको छ। इतिहास बिना हाम्रो आज र भोलि अर्थहीन हुन्छ। त्यसैले ज्येष्ठ नागरिकको आदर र सम्मान गरौँ, स्नेह अनि मायाले सत्कार गरौँ।
विश्रामपछि बाँकी समाचार। नेपाली नयाँ वर्षलाई फरक ढंगबाट स्वागत गर्न वैशाख 1 गते ओशो महोत्सव आयोजना हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। गत वर्ष पनि ओशो तपोवनले वैशाख 1 गते 15,000 भन्दा बढी मानिसको उपस्थितिमा काठमाडौँको टुडीखेलमा एकसाथ ध्यान र उत्सव गरी उत्सव सम्पन्न गरेको थियो। सोही कार्यक्रमको निरन्तरता स्वरूप यस वर्ष पनि नयाँ वर्षको अवसरमा टुडीखेलमा ओशो महोत्सव आयोजना गर्न लागि हो। महोत्सव बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म हुने र यसमा सबै वर्ग, उमेर, समुदाय, जात जाति, धर्म र संस्कृतिका व्यक्तिलाई सुहाउने विविध प्रकारका कार्यक्रम गरी मनाइनेछ।
अब त हङकङ पनि हो एउटा, सिङ्गापुर हो, दुबई हो, केही पनि छैन उसँग होइन, बालुवै बालुवा छ चारैतिर। तर अहिले अमेरिकाभन्दा पनि रोडहरू राम्रो छन्, घरहरू राम्रो छन्, ल एन्ड अर्डर राम्रो छ। यस्ता दुनियाँमा धेरै देश देखेँ जसलाई परमात्माले केही दिएको थिएन, तर मनुष्यको सिपले त्यसलाई चाहिँ स्वर्ग बनाइदियो। आफ्नो देश देखेर म बडो रुन्छु, त्यसलाई परमात्माले सबै कुरा दिएको छ। यति सुन्दर प्राकृतिक दृष्टिकोणले यति सम्पन्न देश संसारैमा धेरै कम छ।
स्वामी आनन्द अरुणले प्राकृतिक सम्पदा केही नभएका देशहरू नेपालभन्दा विकसित हुँदै गए पनि नेपाल भने प्रत्येक दिन गरिब हुँदै जानु आश्चर्यजनक रहेको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले सबैतिरबाट पुँजी बजारमा चाप परेकाले तत्कालका लागि संयम अपनाउन लगानीकर्तालाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा पुँजी बजार लगानीकर्ता संघहरूले आयोजना गरेको समृद्ध नेपालको आधार पुँजी बजार सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सरकारले पुँजी बजारको दिगो विकास र विस्तारका लागि धेरै काम भइरहेको भन्दै पुँजी बजार सुनौलो दिन आउने बताउनुभयो। उहाँले पुँजी बजार विभिन्न कारणले चापमा परेको भन्दै यस्तो अवस्थामा लगानीकर्ताहरू निराशा नभएर संयम अपनाउन आग्रह गर्नुभयो।
नै अहिलेको मार्केट कन्टेक्स्टमा यो धेरै लामो समय भयो। हामी कसैले पनि परिकल्पना गरेको यो यति समय जान्छ भन्ने कसैलाई पनि अनुमान थिएन, किन बाह्य र आन्तरिक प्रेसर जुन चाहिँ इकोनोमी सिर्जना भयो, अब यो रसिया र युक्रेनको वारले गर्दा पनि धेरै कुराहरू चाहिँ आयो। अब पोस्ट पेन्डेमिक पछि तपाईँको लजिस्टिकल कस्ट असाध्यै बढ्यो, इन्फ्लेसन बढ्यो वर्ल्ड वाइड नै। अहिले पनि तर म के भन्छु भने यो बजारको राम्रा दिनहरू अगाडि छन्। हामीहरूले अलिकति चाहिँ पेसेन्स र अलिकति तपाईँको चाहिँ आफूलाई सम्हाल्नु पर्यो, संयम हुनु पर्यो। र एउटा इङ्ग्लिसमा कहावत छ तपाईँको चाहिँ होल्ड your fort भन्छ, होल्ड your fort. अहिले चाहिँ किलालाई चाहिँ बाँधेर राखौँ, किलालाई चाहिँ भत्किन नदिउँ। त्यो hold your fort for the good days to come. भोलि राम्रा दिन आउँछन्। तपाईँ आजै हरेस खानुभयो, आजै हात उठाइदिनु भयो, प्यानिकमा तपाईँहरूले चाहिँ निर्णय गर्न थाल्नुभयो भने अनि त्यसपछि त्यहाँ तपाईँलाई राम्रो गर्दैन र बजारलाई राम्रो गर्दैन।
अध्यक्ष हमालले अब पुँजी बजारमा कसैले पनि इन्साइडर ट्रेडिङ गर्न नसक्ने दावी गर्नुभयो। उहाँले बोर्डले इन्साइडर ट्रेडिङ गर्नेलाई धमाधम कारवाही गर्न थालिएको बताउनुभयो। शेयर बजारको सुधार नै स्थायित्व ल्याउनका लागि आफू लगानीकर्ताको पक्षमा रहेको उहाँको भनाइ थियो। आज नेप्से सूचक 1.02 अङ्कले बढेर 1919.42 को बिन्दुमा पुगेको छ। आज कुल 258 कम्पनीका 25,39,048 किता सेयर 81,62,19,000मा खरिद बिक्री भएको छ। आज पाँचवटा उपसमूहका सूचकमध्ये पाँचवटा सूचकहरू बढेका छन्, आठवटा घटेका छन्। आज होटल र पर्यटन समूहको सर्वाधिक 1.34% बढेको छ। व्यापार समूह सर्वाधिक 0.89% बढेको छ। आज चारवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। आज सुपमादी हाइड्रोपावर, कालिन्चोक दर्शन लिमिटेड सकारात्मक सर्किट लेभलमा कारोबार गरेका छन्। आज खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वाधिक 4.41% घटेको छ। कारोबार रकमका आधारमा आज एनआइसी एसिया ब्याङ्क शीर्ष स्थानमा रहेको छ। आज उक्त कम्पनीको 3,56,95,866 रुपैयाँ 10 पैसा बराबरको कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य तथा दक्षिण अमेरिकाबाट अमेरिका जाने प्रयासमा रहेका 40 जना आप्रवासीहरूको मेक्सिको सिउडाड जुआरेजमा रहेको अध्यागमन हिरासतमा जलेर मृत्यु भएको छ। स्थानीय संचार माध्यमका अनुसार अधिकारीहरूले आप्रवासीलाई मेक्सिको र अमेरिकालाई जोड्ने स्ट्यान्डन लेर्डो पुल नजिक रहेको केन्द्रको भवनभित्र लगेका थिए, जहाँ उनीहरूले विरोध स्वरूप गद्दामा आगो लगाएका थिए। आगलागीमा परी 29 जना घाइते भएका छन्। मेक्सिको नेसनल माइग्रेसन इन्स्टिच्युट IMM द्वारा सञ्चालित उक्त केन्द्रमा आगलागीका बेला मध्य र दक्षिण अमेरिकाका 68 जना पुरुष थिए। अमेरिकी भन्सार र सीमा सुरक्षा अधिकारीले आगलागीमा परी घाइते भएकाको आप्रवासीलाई स्वीकार गर्ने प्रक्रिया प्रारम्भ गर्न आफूहरू तयार रहेको जनाएका छन्। घाइतेलाई मेक्सिकोबाट एम्बुलेन्स मार्फत उपचारका लागि अमेरिका उपचार केन्द्रहरूमा पुर्याइएको छ। आगलागी पर्नेहरूमा Guatemala, Honduras, Venezuela, El Salvador, Colombia र इक्वेडरका नागरिक रहेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले उक्त घटनाको गम्भीर छानबिन गर्न आग्रह गर्नुभएको छ। महासचिवका प्रवक्ताले सुरक्षित एवं संगठित आप्रवासन मार्गहरू स्थापनाका लागि आवागमन हुने सम्बद्ध देशहरूमा अधिकारीसँग काम राष्ट्रसंघले सहकार्य गर्ने प्रतिबद्धता महासचिवले व्यक्त गर्नुभएको बताउनु भएको छ। विगत केही दिन यता अमेरिकाको टेक्सासमा एल पासोबाट रियो ग्रान्डे नदीको छेउमा अवस्थित सिउडाड जुआरेजमा अमेरिका प्रवेश गर्न चाहने धेरै आप्रवासीको भिड लाग्ने गरेको छ। अमेरिका सरकारले भने आप्रवासीलाई आफ्नो भूमिमा गैर कानूनी रूपमा प्रवेश गर्न नदिन कठोर नियम अवलम्बन गर्नका साथै निष्कासन समेत गर्दै आएको छ। अब खेलकुद समाचार। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज सार्वजनिक गरेको वरीयतामा नेपालको वरीयता यथावत रहेको हो। नयाँ वरीयतामा नेपाल 15औं स्थानमा कायमै छ। गत साता भएको वरीयतामा ओमानलाई पछि पार्दै नेपाल 15औं स्थानमा उक्लिएको थियो। नेपालभन्दा पछाडि ओमान, नामिबिया, अमेरिका, युएई र पपुवा न्युगिनी रहेका छन्। एसोसिएट राष्ट्रतर्फ स्कटल्याण्ड शीर्ष स्थानमा कायमै छ। स्कटल्याण्ड 12औं स्थानमा कायमै रहँदा एसोसिएट राष्ट्रमा नेपालभन्दा अगाडि नेदरल्याण्ड्स र स्कटल्याण्ड रहेका छन्। अस्ट्रेलिया वरीयताको शीर्ष स्थानमा रहँदा भारत दोस्रो, न्युजिल्याण्ड तेस्रो र इङ्ल्याण्ड चौथो स्थानमा छ। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको वुमेन्स कमिसनले आज 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा भलिबलका पूर्व खेलाडी शान्ति गुरुङ र राष्ट्रिय खेलकुद परिषदकी कर्मचारी सुशीला पौडेनीलाई सम्मान गरेको छ। आज नेपाल ओलम्पिक कमिटिले आयोजना गरेको कार्यक्रममा उहाँहरूलाई सम्मान गरिएको हो। नेपाली खेलकुद विकासमा पुर्याएको योगदान तथा सेवाका लागि उहाँहरूलाई जनही 25,000 नगदसहित सम्मान गरिएको हो। उहाँहरूलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले सम्मान गर्नुभएको हो। त्यसअगाडि चीनको हाउचाउमा हुने एसियाली खेलकुदमा सहभागी हुने सम्भावित खेलाडी, प्रशिक्षक र पदाधिकारीलाई professional excellence and dining etiquette सम्बन्धी प्रशिक्षण प्रदान गरिएको थियो। वुमेन्स कमिसनले सन् 2012 को प्रत्येक वर्ष नगद पुरस्कार सहित नेपाली खेलकुदमा योगदान पुर्याउने दुईजनालाई सम्मान गर्दै आएको छ। अझै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले बुल्गेरियामा हुने वर्ल्ड जुनियर क्याडेट फेन्सिङ च्याम्पियनसिपमा सहभागी हुने खेलाडीको विदाई समेत गर्नुभएको छ। सोफिया चन्दलाई अध्यक्ष श्रेष्ठले विदाई गर्नुभएको हो। चन्दले सावरको जुनियरमा प्रतिस्पर्धा गर्नुहुनेछ। International Day of Sports for Development and Peace 2023 अन्तर्गत यस वर्ष लुम्बिनीमा अन्तर्राष्ट्रिय लुम्बिनी पिस म्याराथन हुने भएको छ। कार्यक्रम आयोजनाका लागि आज नेपाल ओलम्पिक कमिटी र लुम्बिनी प्रदेश खेलकुद परिषदबीच सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। अब मौसम सम्बन्धी जानकारी। देशमा अहिले स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव छ। अहिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम विभागले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना छ। मौसम समाचारसँगै रे समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। 10 दलीय सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडमा सैद्धान्तिक सहमति, भोलि सरकार विस्तार गर्ने तयारी, रासपा तत्काल सरकारमा नजाने। मिटर ब्याज पीडितका समस्या तत्काल समाधान गर्न सरकारलाई सांसदहरूको ध्यानाकर्षण, अविलम्ब कानून बनाउन माग। पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिक निषेध, प्लास्टिकजन्य सामग्री मन्दिर क्षेत्रमा नल्याउन र सफा पशुपत अभियानमा सरिक हुन भक्तजनलाई आग्रह। अमेरिका जाने प्रयासमा रहेका 40 जना आप्रवासीको अध्यागमन हिरासतमा जलेर मृत्यु, घटनाको गम्भीर छानबिन गर्न संयुक्त राष्ट्रसंघको माग। एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल 15औं स्थानमा यथावत, अस्ट्रेलिया वरीयताको शीर्ष स्थानमा रहँदा भारत दोस्रो, न्युजिल्यान्ड तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा, एसोसिएट राष्ट्रतर्फ स्कटल्यान्ड शीर्ष। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रेड टेलिभिजन HD। नमस्कार।